यी हुन् विश्व हल्लाउने चर्चित महान कीर्तिमानी पर्वतारोहीहरू। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा। सन् 1953 मे 29 का दिन न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको चुचुरोमा पहिलो पटक सफल पाइला टेके। यो नै मानव इतिहासमा सगरमाथामा गरिएको पहिलो आधिकारिक र सफल आरोहण थियो, जसले विश्वभरका मानिसहरूमा पर्वतारोहणप्रति नयाँ उत्साह र प्रेरणा जगाएको थियो। उनीहरूले जीवनभर यो सफलतालाई संयुक्त प्रयास भनेर श्रेय बाँडे। पछि तेन्जिङ नोर्गेले आफ्नो आत्मकथामा सर एडमन्ड हिलारीले आफूभन्दा एक कदम अघि बढेर पहिले चुचुरोमा पाइला टेकेको खुलाएका थिए। यद्यपि दुवैलाई पहिलो सफल आरोहीको रूपमा संयुक्त मान्यता दिइएको छ। रेनहोल्ड मेस्नर, इटाली। पर्वतारोहणको इतिहासमा रेनहोल्ड मेस्नर एक अद्वितीय नाम हो। उनी विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू सफल आरोहण गर्ने पहिलो व्यक्ति हुन्। उनले सन् 1978मा पिटर हेबलरसँग मिलेर पहिलो पटक कृत्रिम अक्सिजन बिना सगरमाथाको सफल आरोहण गरेर इतिहास रचेका थिए। यसबाहेक उनले सन् 1980मा कृत्रिम अक्सिजन बिना सगरमाथाको पहिलो एकल सोलो सफल आरोहण गरेर अर्को ऐतिहासिक कीर्तिमान बनाए। जेर्जी कुकुच्का, पोल्यान्ड। पोल्यान्डका जेर्जी कुकुच्का विश्वका 14वटै 8000 मिटरभन्दा अग्ला हिमालहरू चढ्ने दोस्रो व्यक्ति हुन्। उनले यो ऐतिहासिक उपलब्धि छोटो समयमा हासिल गरेका थिए। विशेष गरी उनले अधिकांश हिमालहरू नयाँ र कठिन रुटबाट तथा कृत्रिम अक्सिजन बिना नै आरोहण गरेर पर्वतारोहण जगतमा आफ्नो छुट्टै पहिचान बनाएका थिए। नेपालको लोहत्सेको दक्षिणी भागमा चढ्ने प्रयास गर्दा प्रयोग गरिएको डोरी चुँडिएपछि उनको सन् 1989मा 41 वर्षको उमेरमा लडेर मृत्यु भयो। किम चाङ हो, दक्षिण कोरिया। दक्षिण कोरियाका प्रख्यात पर्वतारोही किम चाङ होले बिना कुनै कृत्रिम अक्सिजन 7 वर्ष 10 महिना 6 दिनमा, जसलाई करिब 7 वर्ष 11 महिना भनिन्छ, विश्वका 14वटै 8000 मिटरभन्दा अग्ला हिमालहरू सफलतापूर्वक आरोहण गरेर ऐतिहासिक कीर्तिमान बनाएका थिए। दक्षिण कोरियाली पर्वतारोही किम चाङ होको 39 वर्षको उमेरमा अक्टोबर 11 2018मा नेपालको गुर्जा पर्वतमा रहेको उनको टोलीको आधार शिविरमा हिम आँधी र शक्तिशाली हावाको झोक्काले क्षति पुर्याएपछि मृत्यु भएको थियो। निर्मल पूर्जा निम्सदाई, नेपाल। नेपाली पर्वतारोही निर्मल पूर्जा निम्सदाईले प्रोजेक्ट पोसिबल मार्फत विश्वभर तहल्का मचाएका थिए। उनले संसारका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू केवल 6 महिना 6 दिनको असाधारण समयमा आरोहण गरेर विश्व रेकर्ड कायम गरे। यसका साथै उनले अन्य 9 जना नेपाली पर्वतारोहीसँग मिलेर सन् 2021को जनवरी 16मा विश्वको दोस्रो अग्लो हिमाल केटुको पहिलो सफल हिउँदकालीन आरोहण विन्टर समिट गरेर ऐतिहासिक सफलता हात पारेका थिए। निम्स दाई आफ्नो ऐतिहासिक लक्ष्य अन्तर्गत विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू दोस्रो पटक बिना अतिरिक्त अक्सिजन आरोहण गर्ने तयारीमा थिए। तर दुर्भाग्यवश निम्स दाईको पाकिस्तानको ब्रोड पिक हिमालमा गएको हिम पहिरोमा परी केही दिन अघि 43 वर्षको उमेरमा निधन भयो। उनको मृत्युको खबर उनको आफ्नै संस्था इलाइट एक्सपेडले आधिकारिक रूपमा पुष्टि गरेको थियो। हिम पहिरोमा उनीसहित 10 जना आरोही बेपत्ता भएका थिए, जसमा धेरै नेपाली थिए। उद्धार तथा खोजी कार्यका क्रममा निम्स दाईसहित 10 जनाको निधन भएको पुष्टि गरिएको हो। उनको साहसिक जीवनयात्रामा आधारित भएर Netflix 14 Peaks Nothing is Impossible नामक डकुमेन्ट्री समेत बनेको छ। नेपालको नाम विश्वसामु उच्च राख्ने यस्ता महान पर्वतारोहीको निधनले पर्वतारोहण क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। एड विस्टर्स, संयुक्त राज्य अमेरिका। एड विस्टर्स 8000 मिटरभन्दा अग्ला विश्वका 14वटै हिमालहरू कृत्रिम अक्सिजनको प्रयोग बिना नै सफल आरोहण गर्ने पहिलो अमेरिकी नागरिक हुन्। उनले आफ्नो लामो पर्वतारोहण करियरमा सुरक्षा र सावधानीलाई सधैँ पहिलो प्राथमिकता राखेर बिना अक्सिजनको यो कठिन लक्ष्य हासिल गरेका थिए। उनको प्रसिद्ध भनाइ थियो, चुचुरोमा पुग्नु ऐच्छिक हो, तर तल फर्कनु अनिवार्य हो भन्ने थियो। उनले जोखिम मोल्नुभन्दा सुरक्षालाई सधैँ पहिलो प्राथमिकता दिएका थिए। उएली stake, Switzerland. The Swiss machine उपनामले चिनिने उएली स्टेक तीव्र गतिमा एक्लै हिमाल चढ्ने विश्वकै एक अत्यन्तै प्रभावशाली आरोही हुन्। उनले सन् 2013मा नेपालको अन्नपूर्ण हिमालको दक्षिणी मोहडा मात्र 28 घण्टामा एक्लै चढेर पियोलेट डिओर पुरस्कार जितेका थिए भने सन् 2015मा स्विजरल्यान्डको आइगर हिमालको उत्तर मोहडा 2 घण्टा 22 मिनट 50 सेकेन्डमै चढेर कीर्तिमान बनाएका थिए। असाधारण गति र अल्पाइन शैलीका यी प्रेरणादायी आरोहीको सन् 2017 अप्रिल 30मा नेपालको नुप्त्से हिमाल आरोहणका क्रममा 40 वर्षको उमेरमा निधन भएको थियो। एलेक्स होनोल्ड, संयुक्त राज्य अमेरिका। एलेक्स होनोल्ड डोरी वा कुनै पनि सुरक्षा सावधान बिना ठाडो चट्टानहरूमा एक्लै चढ्ने फ्री सोलो विधाका विश्वव्यापी आइकन हुन्। उनले ठुला ठाडो चट्टानहरूमा बिना सहारा गरेको आरोहणले विश्वभरका मानिसहरूलाई अचम्मित पारेको छ। एलेक्स होनोल्डले 3 जुन 2017मा अमेरिकाको योसेमाइट राष्ट्रिय निकुञ्जमा रहेको करिब 3000 फिट, 914 मिटर अग्लो एल क्यापिटन चट्टानलाई बिना कुनै डोरी वा सुरक्षा साधन फ्री सोलो सफलतापूर्वक चढेर विश्व कीर्तिमान बनाएका थिए। आरोहण इतिहासमै यो एक अभूतपूर्व साहसिक र ऐतिहासिक कार्य मानिन्छ। जुनको ताबेई, जापान। जापानकी जुनको ताबेई सगरमाथाको चुचुरोमा पुग्ने इतिहासकी पहिलो महिला हुन्। उनले सन् 1975मा सगरमाथाको आरोहण गरेर महिलाहरूको क्षमतालाई विश्वसामु प्रमाणित गरिन्। यसका साथै उनले संसारका सातै महादेशका सर्वोच्च शिखरहरू, सेभेन समिट्स सफलतापूर्वक पुरा गर्ने पहिलो महिलाको कीर्तिमान पनि आफ्नो नाममा लेखाएकी छिन्। आङरिता शेर्पा, नेपाल। हिउँ चितुवाको रूपमा विश्वभर परिचित आङरिता शेर्पाले बिना कुनै कृत्रिम अक्सिजन 10 पटक सगरमाथाको सफल आरोहण गरेका छन्। कृत्रिम अक्सिजन बिना सगरमाथामा 10 पटक चुचुरो चुम्ने यो विश्व कीर्तिमान उच्च हिमाली क्षेत्रमा एक अद्वितीय र अभेद्य कीर्तिमानको रूपमा कायम छ। पर्वतारोहण इतिहासका यी हस्तीको सन् 2020 सेप्टेम्बर 21का दिन 72 वर्षको उमेरमा निधन भएको थियो। कामी रिता शेर्पा, नेपाल। सगरमाथा आरोहणको इतिहासमा जीवित लेजेन्ड मानिने कामी रिता शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने कीर्तिमान आफ्नै नाममा बनाएका छन्। उनले हालसम्म 32 पटक सगरमाथाको चुचुरोमा सफलतापूर्वक पाइला टेकी विश्वभर नेपालको गौरवलाई उच्च राखेका छन्। पासाङ लाहामु शेर्पा, नेपाल। पासाङ लाहामु शेर्पा नेपालको पर्वतारोहण इतिहासकी एक महान प्रेरणादायी व्यक्तित्व हुन्। उनले सन् 1993 अप्रिल 22मा सगरमाथाको सफल आरोहण गरेर सगरमाथाको चुचुरोमा पुग्ने पहिलो नेपाली महिला बनेर इतिहास रचेकी थिइन्। तर दुर्भाग्यवश शिखरबाट फर्कने क्रममा खराब मौसम र अत्यधिक थकानका कारण उनको 31 वर्षको उमेरमा निधन भयो। उनको साहस, समर्पण र ऐतिहासिक उपलब्धिले नेपाली महिलाहरूलाई पर्वतारोहणमा अघि बढ्न ठुलो प्रेरणा दिएको छ। उनको सम्मानमा नेपाल सरकारले पासाङ लाहामु राजमार्ग नामाकरण गरेको छ भने उनलाई नेपालको राष्ट्रिय नायिका मध्ये एकका रूपमा सम्मान गरिन्छ। र भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। अन्य यस्तै खालका जानकारीमूलक भिडियोहरूको लागि हाम्रो आइडीलाई फलो गर्न सक्नुहुन्छ। धन्यवाद।